यहाँ पाल्नु भएको सम्पूर्ण सबैलाई मेरो तर्फबाट हार्दिक स्वागत तथा मलाई यो कविता वाचन गर्नको लागि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। म साहित्यकार पनि होइन, लेखक पनि होइन, मलाई छन्द पनि आउँदैन, मन्दमा चाहिँ लेख्छु, मनमा नै लेख्छुलाई म मन्दमा लेख्छु भन्छु। मेरो कविताको शीर्षक चाहिँ मरुभुमिमा भासिएको मान्छे म। सबै मरुभुमिमा भासिनु भएको होला, म पनि मरुभूमिमा भासिएको। त्यो युवा अवस्थामा चाहिँ साउदी अरब आएर आत्मग्लानी भएको अवस्थामा चाहिँ लेखेको कविता हो यो। कविताको शीर्षक छ मरुभुमिमा भासिएको मान्छे म। चित्रकारको क्यानभासमा रङ्ग उडेको, चित्रकारको क्यानभासमा रङ्ग उडेको चित्र जस्तै जीवनमा रङ्ग भर्न हिमालयको छातीमा फुलेको प्राकृतिक गुराँस भुल्दै मरुभुमिमा भासिएको मान्छे म। भूगोलको वरदानमा गुगलले झुक्क्याउँदा, भूगोलको वरदानमा गुगलले झुक्क्याउँदा सगरमाथाको उचाइ नाप्न 3 मिटरको किताब बोकी मरुभुमिमा भासिएको मान्छे म। शान्तिका अग्रदूत बुद्ध भूमिमा अशान्तिको काल रात्रि मडारिँदा एक जोडी परेवा पशुपतिमा उडाई शान्ति खोज्दै भौतारिँदै मरुभुमिमा भासिएको मान्छे म। थोरै खुसीको अभिलाषामा, थोरै खुसीको अभिलाषामा धेरै खुसीको गला घोटी, थोरै खुसीको अभिलाषामा धेरै खुसीको गला घोटी मरुभुमिमा भासिएको मान्छे म। झुक्दै नझुक्ने, झुक्दै नझुक्ने गोर्खालीको इतिहास, झुक्दै नझुक्ने गोर्खालीको इतिहास पासपोर्ट रूपी हरियो खोस्टामा औँठा छाप लगाई गोर्खालीको बहादुरी देखाउन भनी मरुभुमिमा भासिएको मान्छे म। गोर्खालीको बहादुरी देखाउन भनी मरुभुमिमा भासिएको मान्छे म। गर्भमै रहेको आफ्नो सन्तानको, गर्भमै रहेको आफ्नो सन्तानको उज्जवल भविष्य खोज्न आफ्ना सम्पूर्ण इच्छा र चाहनालाई तिलाञ्जली दिँदै मरुभुमिमा भासिएको मान्छे म। बा आमाको खाली आङ छोप्न नसक्दा, बा आमाको खाली आङ छोप्न नसक्दा आफैलाई धिक्कार्दै लाचार भएर विवश भई मरुभुमिमा भासिएको मान्छे म, मरुभुमिमा भासिएको मान्छे म। हस्त, धन्यवाद।